अपनाउने यो खालको कुरा हुन्छ भने यसमा चाहिँ हामीले काम गर्दै जाँदाखेरि तपाईँको जिम्मेवारी, मेरो जिम्मेवारी, हामीले बाधा हामीलाई अथवा हामी अस्पष्ट भएको विषयहरू के हो भन्ने विषयलाई यहाँ हामी चाहिँ के हो भने एउटा जोन, पार्किङ जोन केही बनाएर एउटा हामी त्यसलाई चाहिँ लिस्टलाई चाहिँ हामी तयारी गरौँ। त्यो लिस्टको बेसमा भएर चाहिँ हामी के गर्न सकिन्छ, यसको अहिले नियमन गर्ने निकायले के भन्छ, हाम्रो नीति नियमले के भन्छ अथवा सहकारी ऐनले के भन्छ, यस्ता कुरामा चाहिँ हामीले अन्तर्क्रियात्मक छलफलको माध्यमबाट हामी चाहिँ स्पष्ट हुने, हाम्रो बुझाइलाई साथ अलिक भागिराखेको छ होइन, जहाँ पनि जाने समय अलिकति साथीहरूलाई स्वतन्त्रता प्रकृति हामीलाई चाहिँ हामी जान्छौँ।
फोटो आएन लाएर।
हामी महत्त्वपूर्ण यो विषयमा छलफल गर्छौँ, सरलाई हामी सहयोग पनि गर्छौँ, सरले पनि हामीलाई चाहिँ त्यो बाटो देखाउनुहुन्छ। यही अपेक्षा साथ हामीले यो तालिमको आयोजना गरेका छौँ। यसको उद्देश्य यही हो, यो पुरा भयो र हामी चाहिँ एउटा बिन्दुमा पुग्यौँ भने यो तालिम सफल भएको होइन महसुस पनि हुन्छ। फेरि पनि हामी छलफलमा बस्छौँ। यहाँहरू सबैलाई लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाको तर्फबाट, यो कार्य समितिको तर्फबाट यहाँहरू सबैलाई हार्दिक, सरलाई चाहिँ हार्दिक स्वागत गर्दै म मेरो आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। हस्, धन्यवाद। ए सरी, म ओके, यति गर्दाखेरि हाम्रो अध्यक्षज्यूले पछाडि बोल्नेछ, हाम्रो शिक्षा संयोजकज्यूले बोल्नुहुन्छ। म यो तालिमलाई यो आजको हाम्रो अन्तर्क्रियालाई अगाडि बढाउनुको लागि म सरलाई अनुरोध गर्छु। अनुरोधभन्दा अगाडि मैले जहाँसम्म लाग्छ छोटो आफ्नो नाम भनेर परिचय चाहिँ मैले गराउनु पर्ने हुन्छ। हुन्छ, नाम भन्नुहोस् तपाईँ, संस्थाको जिम्मेवारी
नाम र संस्थामा के पदमा हुनुहुन्छ यति कुरा भन्नु।
भन्नु एकचोटि त्यति भन्दैन ल, मैले भने मेरो नाम दिपेन्द्र कार्की, म उपाध्यक्ष हो। सरले आफ्नो परिचय आफै भन्नुहुन्छ। ल त बहिनी।
नमस्कार, मेरो नाम हो मधुरा गुरुङ। म चाहिँ बजार प्रतिनिधि।
समितिको सदस्य।
नमस्कार, मेरो नाम पार्वती गुरुङ। मेरो घर चाहिँ इटहरी
खोइ मोबाइल पाउँ।
अनि मोबाइल माग्यो, मोबाइल दिएन।
म पेसाले चाहिँ शिक्षक र यो लर्ड बुद्ध
कसको?
के थाहा।
बहुमुखी सहकारी संस्थाको शिक्षा उपसमिति सदस्य।
मेरो नाम चाहिँ अब्दुल सिनाई, घर इटहरी 20 तरहरा। म यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाको सेयर सदस्य।
नमस्कार, म उन कुमारी गिरी, म चाहिँ यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाको लेखापाल। घर चाहिँ इटहरी 20।
नमस्कार, मेरो नाम तनु घले, मेरो घर इटहरी 20 र म यस सहकारी संस्थाको फिल्ड फर्निचर।
नमस्कार, मेरो नाम विशाल मोते, घर तरहरा। म यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडमा प्रशासन सहायकको रूपमा विगत 5 वर्षदेखि कार्यरत।
नमस्ते, मेरो नाम वीरेन्द्र कुमार गुरुङ हो। म यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्थाको ऋण उपसमितिको सदस्य।
सबैलाई नमस्कार। परिचयको क्रममा मेरो नाम गणेश खतिवडा, मेरो घर इटहरी 17, पेसाले म स्वास्थ्यकर्मी। हाल म यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडको शिक्षा उपसमिति सदस्य। धन्यवाद।
नमस्कार, मेरो नाम डम्बरबहादुर छेत्री, लर्ड बुद्ध संस्थाको म शेयर सदस्य मात्रै।
मास्क लगाऊ है, मिल्दैन है। नमस्कार, म खगेन्द्र नेउपाने, शिक्षण पेसामा आबद्ध छु र यो लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडको सञ्चालक समितिको सदस्य तथा शिक्षा उपसमितिको संयोजक।
श्रेष्ठ, मेरो घर तरहरा, म यस लर्ड बुद्ध बहुमुखी सहकारीको व्यावसायिक कर्मचारी।
नमस्ते, मेरो नाम कमल थापा, मेरो घर चाहिँ सुनकोशो हो। पेसाले नेपाल खानपान संस्थानमा विराटमा कार्यरत छु। अहिले यो लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडको म लेखा समितिको सदस्य, कतिपय सिक्ने र बुझ्ने क्रममा छु। हस्त धन्यवाद।
नमस्कार, म ध्रुवबहादुर गुरुङ, इटहरी 20 तरहरा, यस लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडको शेयर सदस्य।
नमस्कार, यस संस्थाको अध्यक्ष, नाम हरिदास गुरुङ, पेसामा सामाजिक व्यवसायी। धन्यवाद।
नमस्ते, म थिरबहादुर गुरुङ, ठेगाना इटहरी 19 चौतारी चोक, हाल सल्लाहकार। धन्यवाद।
म्यानेजर साहबलाई दिनु भएन।
सबैलाई नमस्कार। म अर्जुन नारायण भट्टराई, घर रामधुनी ढुङ्गा, हाल जिल्ला प्रशासन कार्यालय सुनसरीमा कार्यरत छु। विगत 9 वर्ष सहकारी प्रशिक्षण तथा वितरण कार्यालयमा सहकारी प्रशिक्षकको रूपमा कार्यरत थिएँ र अब यो सङ्घीयता आइसकेपछि सङ्घ प्रदेश र स्थानीयको कर्मचारी बाँडिने क्रममा चाहिँ म सङ्घतर्फको कर्मचारी भएको हुनाले अहिले त्यतापट्टि काम गर्न गएको छु। यहाँ चाहिँ अब यहाँहरूसँग मैले सहजीकरण गर्ने हो, प्रशिक्षक होइन, प्रशिक्षण गर्ने होइन। यहाँहरूको संस्थामा म पटक दुईचोटि यहाँभन्दा अगाडि पनि आइसकेको थिएँ, तर त्यतिखेर चाहिँ म सहकारीमा हुँदै आएको थिएँ र अहिले फेरि मौका परेको छ। जुन मौका यहाँहरूले जुराइदिनु भएको छ त्यसका लागि यहाँहरू सबैलाई धन्यवाद। आज चाहिँ हामी सरले अघि पनि भन्नुभयो, अब सहकारी के हो, यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ भन्ने कुराबाट सुरु गरियो भने एक दिनबाट अलि सम्भव छैन, अलि होइन सम्भव छैन है। त्यसले गर्दाखेरि सामान्य कुराहरूलाई लिएर यहाँहरूका समस्याहरूलाई अब म नियामक निकायमा छैन अहिले, यहाँहरू र म बराबर, मैले यसो गर्नुपर्छ भन्यो भने पनि मेरो यो निर्देशनात्मक हुने छैन, खालि सल्लाह हुनेछ। किनभने विगतमा म सहकारी प्रशिक्षणमा थिएँ, त्यसले गर्दा सहकारीमा यस्तो गर्नुपर्छ अलि बोर्डली भन्न सक्ने, अहिले त म तपाईँहरू समान हो नि त, त्यसले गर्दा यस्तो गर्नु पर्दो रहेछ, ऐनले यसो भन्दो रहेछ भन्ने मात्रै बुझिदिनु हुनेछ। अनि म अलिक बोल्दा बोल्दै कस्तो छ भने अहिले स्वभाव चाहिँ अलि हार्ड छ कि ठ्याक्कै म अध्यक्षले यसो गर्छ भनिदिन सक्छु। यहाँहरू जे पेसामा अथवा जे काममा यो संस्थाबाट जे लाभ लिनुभएको छ, जे काममा लाग्नुभएको छ, त्यस अनुसारको बुझाइ बनेको छ। ऋण लिने सदस्य हुनुहुन्छ, संस्थामा पहिले पस्दैखेरि यहाँहरूले के सोच बनाएर पस्नुभयो भने सहकारीमा पसियो भने चाहिएको बेला ऋण पाइँदो रहेछ। यहाँहरूको एकतर्फी बुझाइ यही रह्यो, त्यसले गर्दा तपाईँहरू संस्थामा सदस्य बन्नुभयो। अब तपाईँहरूको सोच के हुन्छ, कसरी सजिलोसँग ऋण पाइन्छ, पाइएन भने किन पाइएन, तपाईँ त आक्रोशित पो हुनुहुन्छ। पाइएन भने तपाईँलाई रिस उठ्छ, किनभने तपाईँ ऋण पाइन्छ भनेको थियो नि त। अस्ति हाम्रा बजार प्रतिनिधिज्यूहरूले पनि गएर हाम्रो संस्थाले त ऋण फ्याट्ट भनेको बेला खुद्रो खुद्रो ब्याङ्कमा जस्तो धाइरहनु पर्दैन, सजिलो हुन्छ भनिदिनु भएको छ। त्यही भनेर बन्नुभएको सदस्य अहिले सञ्चालकमा आइपुग्नु भएको छ। भनेपछि तपाईँको दिमागमा के भनिराखेको छ भनेदेखि सुरुकै सोध्छ क्या, सहकारीले भने जति ऋण दिनुपर्छ, मलाई मात्रै होइन सबैलाई। तपाईँको सोच्ने के आयो, चाहिएका बेला ऋण दिनुपर्छ। अनि संस्थाहरूले के गर्नुहुन्छ त्यस्तो सञ्चालकज्यूहरूले भन्दाखेरि ऋण सकेसम्म सदस्यलाई चाहिने जति दिनका लागि आफ्नो संस्थामा पैसा कसरी जुटाउने हो त्यसमा मात्रै लाग्ने। उहाँको किन उहाँको सकारात्मक सोच के छ भनेदेखि लोन दिनुपर्छ है भन्ने। अर्को थरी हुनुहुन्छ जसलाई त्यति ऋण खानु पर्दैन, उहाँ कि त व्यवसाय गर्नुहुन्न, कि त अर्कैले गर्छ, कि त छोराले कमाउँछ, श्रीमानले कमाउनुहुन्छ, श्रीमतीले कमाउनुहुन्छ, कसले कमाउनुहुन्छ। पैसा राख्दा ब्याङ्कमा ब्याज कम दियो, सहकारीले त कति दिन्छ भने 8% दिन्छ, मुद्दतीमा राख्यो भने 12% दिन्छ, ल आइज बचत गर बचत गर भनिदिनु भएको छ हाम्रो साथीहरूले। उहाँको सोचै केले आउनुभयो भने सहकारीमा बढी ब्याज पाइन्छ, लगानी गर्नुपर्छ। सोच क्या एकल सोचमा आउँछौँ क्या हामी, त्यो मै सदस्य बन्यो भने पनि त्यसरी नै बन्ने। अनि उहाँको सोच के हुन्छ, गर्नुपर्छ, बचत सुरक्षित हुनुपर्छ, ऋण लगानी जहाँसुकै गरोस् कि नगरोस्, ऋण उठोस् कि नउठोस्, त्योसँग मलाई मतलब छैन। मेरो बचतले ब्याज पाउनुपर्छ, भनेका बेला बचत फिर्ता हुनुपर्छ, जसरी पनि यो संस्थाले गर्नुपर्छ। सोच यही हुन्छ। तपाईँ सञ्चालकमै आइपुग्दा नि के मात्रै सोच्नुहुन्छ भनेदेखि बचतमा ब्याज बढी दिने, बचत बढीभन्दा बढी सङ्कलन गर्ने, लगानीको बाटो छुटो गर्ने। हामी यसरी एकतर्फी भएर आउँछौँ। सेयर झ्याम्मा हाल्नेहरूको सोच के छ भने सेयरमा मुनाफा टन्न दिनुपर्छ। सोच के यति मात्रै सोच्दाखेरि पनि, यति मात्रै सोचेर जब सहकारीमा प्रवेश गर्यौँ भने के हुन्छ? ऋण र बचत मात्रै गर्ने मान्छेले ब्याङ्किङ सुविधाभन्दा राम्रो सुविधा पाउनुपर्छ, ब्याङ्कले दिनेभन्दा बढी सुविधा हामीलाई दिनुपर्छ, सहकारी सजिलो गरिदिनुपर्छ, झन्झट पनि हुन आउँदैन। ब्याङ्कमा जसरी जति माग्यो त्यति पाइन्छ, त्यति नै सहकारीमा पनि पाइनुपर्छ। ब्याजदर पनि सहकारीमा घट्यो घटिहाल्नुपर्छ, के अरे ब्याङ्कमा घट्यो भने घटिहाल्नुपर्छ, किन घटेकैमा पाउनु पर्यो, पाउनु त पर्यो, नियम त हो, ठिकै पनि हो। उहाँले सहकारीलाई के भनेर बुझिदिनु भयो? ब्याङ्क हो भनेर बुझिदिनुहुन्छ। यसरी हाम्रो बुझाइ कस्तो भएको छ भनेदेखि अर्कै भनौँ फरक फरक भएको छ। अर्को यहाँ प्रतिष्ठाका लागि आउने, अन्यथा नलिनु होला, प्रतिष्ठाका लागि मात्रै संस्थामा प्रवेश गर्नुभएको मान्छेहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ मानिदिएको कारणले कि तपाईँ आउनुभयो भनेदेखि राम्रो हुन्छ, हामी पनि त्यही भन्छौँ। म प्रवेश गरेँ भनेदेखि लर्ड बुद्धमा कति सदस्य छन्? थाहा छ? टोटल सदस्य कति हो? 1000 जति। भनेपछि एक थरी मान्छेहरू, अन्यथा तपाईँहरू हुनुहुन्न होला, कदापि यस्तो फेरि मैले अघि सुरुमै माफी मागेर सुरु गरेको छु। तपाईँहरूको सोच के होला भनेदेखि 1000जना मान्छेसँग चिनजान भयो, सामाजिक प्रतिष्ठा भयो, त्यसले गर्दा यतिजनाको सेवा गरेँ भनेदेखि त समाजमा हाइलाइट हुन्छु नि त। यति सोचले आउँदो रहेछ उहाँलाई। त्यो ऋण उठ्छ उठ्दैन, बचत उठ्छ उठ्दैन, संस्था धानिएको छ छैन, त्योसँग सबै चिजसँग उहाँलाई मतलब हुँदैन। उहाँलाई के मात्रै मतलब हुन्छ? प्रभाव देखाउने कि म हुँ नि त फलानु संस्थाको फलानु पदको मान्छे भनेर यहाँ देखाउन पाइयो, भोलि यसो हल्का राजनीति साजनीति के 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 केतिर छिर्न पाइयो भने बा वडा अध्यक्ष सडाध्यक्ष जितिन्छ कि के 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 आदि इत्यादि होइन। सोच त्यो लिएर आएको मान्छेले संस्थाको हितका लागि भन्दा पनि आफ्नो प्रभाव देखाउनका लागि मात्रै उहाँले के भन्नुहुन्छ, भए जति सबै यो एरियाका जम्मै सदस्य बनाउनुपर्छ भन्न थाल्नुहुन्छ कि मन मिलोस् कि नमिलोस्, काम होस् कि नहोस्, चाहिने मान्छे हुन् कि होइनन्, त्योसँग मतलब छैन उहाँलाई। सदस्य विस्तार गर, छिटोभन्दा छिटो सदस्य विस्तार गर, सेयर किनाइहाल, यो गरिहाल, त्यो गरिहाल, लगानी बढाउ, हाम्रो हिजो 5 करोड थियो आज 15 करोड पुर्याइहालौँ। उहाँको सोच त कसैले नराम्रो सोच्नुभयो? कसैले सोच्नु भएन। तर नराम्रो सोच्दा सोच्दै पनि संस्था चाहिँ फेरि के हुन्छ? राम्रो हुँदैन। किन हुँदैन? जो मान्छे सदस्य बढाउनुपर्छ, सेयर्स बढी लिनुपर्छ, बचत धेरै लिनुपर्छ, ऋण लगानी पनि बढी नै गर्नुपर्छ भनेर लाग्नुहुन्छ नि, उहाँ आफू ऋण खानुहुन्न। त्यस्ता मान्छे उहाँ व्यवसाय पनि गर्नुहुन्न, अब लगानी पनि हुँदैन। पैसा कलेक्सन भइगयो भनेदेखि ब्याङ्कमा जम्मा गर्नुपर्छ, ब्याङ्कले ब्याजले कति दिन्छ नि सर तपाईँहरूलाई? कति दिन्छ? बचत खाता खोल्न पाइँदैन, सहकारीमा चल्ती खाता ब्याजै हुँदैन। सहकारीको नाममा खोल्ने भनेको चल्ती खाता हो नि त, ब्याजै हुँदैन। बिना ब्याजको पैसा कलेक्सन गरेर ब्याङ्कमा लगेर हाम्रो पैसा थुपारेपछि अब सदस्यलाई के दिनुहुन्छ? अनि हिजो नाफा खान आउनुभएको, सेयरको बोनस लिनलाई आउनुभएको, सदस्य धेरै बचत पाइन्छ भनेर आउनुभएकोलाई चाहिँ अब दिने चाहिँ कहाँबाट त? अब घर घरमाबाट ल्याउने? हेर्नु, राम्रो सोच्दा सोच्दै बिग्रिएको आफै बिग्रिन्छ कि। त्यसले गर्दा कहाँ बुझ्नु पर्यो भने यहाँहरूलाई तपाईँहरूलाई मैले भन्न खोजेको what is cooperative, पहिले बुझ्ने ठाउँ यी हो क्या, सहकारी के हो, म जाने कि नजाने, उसलाई ल्याउने कि नल्याउने भन्ने कुरा बुझ्नका लागि चाहिँ म कहाँ जाँदैछु भन्ने सोच्नुपर्छ। म के को सदस्य बन्दैछु, म के को सदस्य बनाउनलाई अनुरोध गर्दैछु, मैले कहाँ ल्याएको हो? यो कुनै राजनीति गर्ने ठाउँ त होइन, पार्टीको कार्यकर्ता पो जति धेरै आयो त्यति सदस्यता बढायो त्यति राम्रो भयो। हाम्रामा धेरै ल्याउँदा मात्रै त राम्रो हुने होइन, क्वालिटीको आउनु पर्यो नि त, बल्ल राम्रो हुन्छ। त्यहाँनिर बुझ्नु पर्यो। यो बुझ्ने र बुझाउने क्रममा बिग्रेको ठाउँ भनेको पहिले सुरुमा प्रवेश गर्ने र गराउने बेलामा what is cooperative, where am I going, यसले के काम गरिराखेको छ, सहकारीले के गर्छ, म त्यहाँ किन जाने, यो चिज ट्वाक्क बुझेर अगाडि बढेँ, म यसमा फिट छु कि छुइनँ, यो चिजलाई बुझेर ल्याउन सकियो भने मात्रै राम्रो हुन्छ। त्यसैले सहकारी के हो भन्ने कुरालाई चाहिँ म थोरै अलिकति चाहिँ म जोडेरै जान्छु, त्यस पछाडि मात्रै कुरा गर्नुपर्छ है। मैले बुझेको सहकारी, अब यहाँहरूले बुझेको हाम्रै भाषामा लेखौँ यसलाई। हुन चाहिँ यो व्यवसाय हो, हुन चाहिँ यसलाई उद्यम भन्छ, अलिकति हल्का फरक छ व्यवसाय र उद्यममा, त्यति मात्रै फरक हो, एउटै कुरा हो। इन्टरप्राइज भन्नु र बिजनेस भन्नुमा फरक छ, यहाँहरू सबैलाई थाहा छ। सहकारीलाई इन्टरप्राइज भनिन्छ, बिजनेस भनिँदैन। तर हामीले बुझ्दा बिजनेसै बुझे पनि हुन्छ। भनेपछि सहकारी एक शब्दमा भन्नु पर्दाखेरि समान उद्देश्य, समान इच्छा आकाङ्क्षा भएका व्यक्तिहरू एउटै ठाउँमा मिलेर सामूहिक काम, यो के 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 भनिरहनु पर्दैन, के गर्ने ठाउँ हो? ट्वाक्क व्यवसाय गर्ने ठाउँ हो। भनेपछि कस्ता मान्छे आउनुपर्छ त? यति कुरालाई ध्यान दिने हो। सहकारीमा सदस्य बन्नु भनेको यो सहकारीको मुख्य काम भनेको के गराउने हो? व्यवसाय गर्ने हो। व्यवसाय गर्ने ठाउँमा मान्छे को आउनुपर्छ? को आउनुपर्छ? जो व्यवसाय गर्छन् त्यो आउनु। यति भएपछि अलिकति छाँटिहाल्छ है। जो मान्छेलाई व्यवसाय गर्नु पर्दैन, गर्नुहुन्न, अन्यथा नलिनु होला। लाउरे हुनुहुन्छ ब्रिटिसको, आरामले बसिराख्नु भएको छ, उहाँ कुनै व्यवसाय नै गर्नुहुन्न, उहाँलाई चाहिएको छैन, किनभने उहाँको व्यवसाय गर्ने इच्छा छैन। उहाँ क्याम्पसमा पढाउनुहुन्छ, शिक्षक हुनुहुन्छ, के हुनुहुन्छ, ठिक छ, उहाँ घरमा फेरि काम गर्न सक्नुहुन्छ, काम गर्नुहुन्न भने उहाँ त्यही भ्याउनुहुन्न, ट्युसन पढाउँदै हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, बाहिर बस्नुहुन्छ, के के गर्नुहुन्छ आदि इत्यादि। हाम्रो खगेन्द्र सर पनि उहाँलाई यो मार्फत कुनै व्यवसाय गर्नु छैन, ऋण लिनु पनि छैन, नियमित रूपले लगेर बचत सचत गरेर त्यहाँबाट अलिकति पैसा ल्याएर घरमा सानोतिनो व्यवसाय गर्छु, केही गर्छु, बाख्रा पाल्छु, खसी पाल्छु, के गर्छु, गाई पाल्छु, दुध दुहुन्छु, बेच्छु, अर्थात् सानो किराना पसल राख्छु, के के हो होइन। यो इच्छा उहाँमा छ, गर्न आवश्यकता छ, उहाँलाई चाहना छ भने उहाँ आउन सक्नुभयो, उहाँ सदस्य बन्नु पर्यो सहकारीको। होइन म त पढाउँछु, म त यो काम गर्दिनँ, मेरो म्याडम पनि अन्तै ठाउँमा पढाउनुहुन्छ, छोराछोरी पढ्दैछन्, व्यवसाय गर्ने आवश्यकता छैन, अब किन जाने त? जहाँ व्यवसाय गर्ने ठाउँ हो, जसको इच्छै व्यवसाय बन्ने छैन, व्यवसाय गर्नु पर्दैन भने त्यो मान्छे आउनु पर्दैन। मान्छे छनौटमा है, सहकारी व्यवसाय हो, छान्नु कसलाई पर्यो? व्यवसायीलाई छान्नु पर्यो। दुईटा कुरा, व्यवसाय भन्नाले गरिराखेकालाई मात्र छान्नु पर्यो भन्ने होइन, इच्छा र आवश्यकता भएका जस जसले गर्छन् होला भन्ने सम्भाव्यता छ ती मान्छे पनि आउन सक्छन्। तर गर्दै गर्दैन है भन्ने मान्छेलाई ल्याउन भएन। अब कलेक्सनमा पैसा आउँछ भन्ने बित्तिकै किन बाटोमा सबै भेटे जति जम्मैलाई जहाँ हुन्छु म आऊ हाम्रो संस्थामा यति व्यक्ति छ भनिरहनु पर्यो होला, परेन। पहिले चाहिँ ऊ व्यवसाय गर्छ कि गर्दैन, ऊ उद्यमी हो कि होइन, उसलाई उद्यमी बन्ने इच्छा छ कि छैन, यो संस्थामा आएर आज सदस्य बनेपछि नियमित बचत गर्छ कि गर्दैन, गरेको बचतै मात्रै गर्ने भने ऋण चाहिँ कसले खाइदिने, अर्काले गरेर खाने ठाउँ सहकारी होइन। त्यसले गर्दाखेरि के भन्नु पर्यो उसलाई, त्यो गर्छ, सबै थोक गर्छ, इच्छा छ, आवश्यकता छ, हामी गराउन सक्छौँ, उसलाई व्यवसायी बनाउन सक्छौँ भने तत्तत् मान्छेलाई मात्रै सदस्य बनाउनु। यहाँनिर ध्यान दिने कुरा यति हो। त्यसैले सहकारी व्यवसाय हो है भनेर यति बुझ्नु पर्यो। हरेक कामका आफ्ना मूल्य मान्यता सिद्धान्तहरू हुन्छन्, गर्ने तौर तरिकाहरू हुन्छन्, ती तौर तरिकाहरू पनि एक्सेप्ट गर्नुपर्ने हुन्छ, बल्ल त्यो व्यवसाय चल्छ। अनि निश्चित मान्छेहरूका आचरण पनि हुन्छन्, ठाउँ अनुसार आचरण गर्नु पनि पर्छ। हामी पुराणमा गयौँ, नाचिराखेका छन् भनेदेखि मान्छे हामी के गर्छौँ, त्यहाँ ताली पड्काउन थाल्छौँ। त्यहाँ गएर डिस्को नाच्न मिल्दैन कि गाना बजाउन नाच्न मिल्दैन, किनभने श्री कृष्ण भनिराखेको आउँदो हो नि त, मिल्दैन। मलामी गयौँ भने मलामीका आचरणमा आउनुपर्छ। जेमा जान्छौँ त्यस अनुसारको आचरण मान्छेले गर्छ। सबै गइराखेका छन्, हामी खितित्त हाँस्छौँ, लगेर हाँस्दैन। भनेपछि यो सहकारीमा आउने मान्छेले पनि जो जो आउँछन् ती आउने मान्छेले के गर्नुपर्छ, सहकारीकै आचरणहरू पालना गर्नुपर्छ, त्यसका मूल्य मान्यता सिद्धान्तहरू पनि पालना गर्नुपर्छ। र गर्छन्, गर्न सक्छन्, गर्छौँ, ऊ यत्तिका मान्छेलाई गराउन सकिन्छ। मैले के भने ऊ आफै गर्न तयार भएको, उसलाई कन्भिन्स गर्दा गर्ने र हामी उसले हाम्रो समूहमा ल्याएर हामी जस्तै बनाउन सक्छौँ आचरण गराउन सक्छौँ भन्ने जति मान्छेलाई मात्रै ल्याउनु पर्छ। त्यसैले सहकारी के हो, सहकारीको परिभाषा, सहकारीका मूल्य मान्यता, सहकारीका सिद्धान्त लगायतका कुराहरूका बारेमा जानकारी आवश्यक छ, सबै सदस्यहरूलाई आवश्यक छ। यो ल्याउनुभन्दा, सदस्य बनाउनुभन्दा अगाडि आवश्यक छ, उसलाई यी चिजहरू बुझाउनु पर्छ। अब यो पुरानो कुरा भइसक्यो कि किन पुरानो भयो भने सहकारी त धेरै भइसक्यो नि त। हामी सहकारीमा एउटामा मात्रै नभएर दुईवटा तिनवटामा पनि बसिवरी अभ्यास गरिसकेका छौँ। त्यसैले तर पनि हामीले बुझ्ने कुरा चाहिँ सहकारी यहाँ चाहिँ बुझेकै छैनौँ कि यहीँ बुझेका छैनौँ। हामी अर्थ सबै परिभाषा राम्रो भन्न थाल्यौँ, एक घन्टा जति भाषण सहकारीका गर्न चाहिँ थाल्यौँ, तर सहकारी बिजनेस हो, अर्थात् व्यापार गर्ने ठाउँ हो, व्यवसाय गर्ने ठाउँ हो। त्यसले गर्दा जसको सानो सानो व्यवसाय चलिराखेको छ त्यसलाई अलिकति सपोर्ट गरेर अझै ठुलो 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 बनाउनका लागि, जसले थालेको छैन त्यसले व्यवसाय गर्नका लागि इन्करेज गर्ने, उसलाई दक्ष बनाउने, तालिम दिने, सिप सिकाउने, अनि त्यस पछाडि त्यसलाई फेरि व्यवसायमा ढाल्ने र उसलाई पनि सम्पन्न बनाउने, संस्थालाई पनि सेयर बचत लगायतका कुराहरू दिन सक्ने बनाउने हो भन्ने कुरालाई चाहिँ हामीले बिर्सेका छौँ। होइन भने लर्ड बुद्ध सहकारी संस्था जन्मेको 2059 सालमा हो होइन, यहाँहरूको अन्यथा होइन, यहाँहरूको डाटामा हाम्रो लर्ड बुद्ध सहकारी संस्था 59 सालमा खुलेदेखि आजसम्मका यतिजना सेयर सदस्यहरूले यही संस्थाका माध्यमबाट, यही संस्थाबाट ऋण लिएर हिजो भात खान नपाउनेहरू यतिजना भात खान पाउने भए, यति व्यवसायीहरू बने भनेर डाटा छ। कोही मान्छे मैले लर्ड बुद्ध सहकारीकै कारणले आज सम्पन्न भएँ भन्ने मान्छे भेट्नु भएको छ कि छैन तपाईँहरूले भन्नु हो? एक दुईजना प्रत्येक वर्ष यसको के हुनु पर्यो, बढ्दै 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 गएर हजुरकामा जति सदस्य छन् ती सबै मान्छे त्यो अवस्थामा पुग्नु पर्यो। हिजो केही पढाउनै नसक्ने मान्छे, सामुदायिक विद्यालयमा लगेर पढाउन नसक्ने मान्छेको छोरो आज यो संस्थाको कारणले डाक्टर भएको हुनु पर्यो नि त। हाम्रो टार्गेट चाहिँ त्यहाँ हुनु पर्यो। हामी ऋण लगानी ऋण लगानी असुली भन्छौँ नि, मैले करोड लगानी गरेँ, 10 करोड गरेँ, 15 करोड गरेँ, 20 करोड गरेँ, त्यो 20 करोडले कुनै एकजना मान्छेको हाम्रै कारणले 20 करोड लगानी गरेको कारणले कुनै 5जना मान्छेको प्रत्येक वर्षका दरले उसको आर्थिक, सामाजिक र सांस्कृतिक विकासमा सपोर्ट गरेर हिजो भात खान नपाउने मान्छे आज ठुलो व्यवसायी भयो कि भएन त? हेर्ने यो हो। त्यसैले अघि हामीले भन्यौँ जसलाई व्यवसाय बन्ने इच्छा छ, आवश्यकता छ, सक्छ, सक्छ भन्ने भनेको त्यो सम्भाव्यता छ भन्ने अवस्था। कसैको 10 कट्ठा जग्गा छ, सानो उसमा त्यसले जीविकोपार्जन भएन, जीविकोपार्जन नभएको कारणले गर्दाखेरि उसले विदेश पलायन हुनुपर्ने भयो। तपाईँको संस्थाले त्यसलाई इनिसिएसन गरेर तेरो 10 कट्ठा जग्गामा हाम्रो संस्थाले लगानी गरिदिन्छ, त आधुनिक खेती प्रणाली अपनाएर यहाँ यो यो काम गर, बाख्रा पालन गर, गाई पालन गर, के के हो मलाई थाहा छैन होइन, मैले यो कुराहरू प्राविधिक कुरा यहाँहरूले जान्नुहुन्छ। हामीले सहजीकरण गरेर उसलाई त्यहीँ एउटा राम्रो व्यवसायी, अहिले 50वटा गाई पालेको किसान बनाउन सक्यो कि सकिएन? यो ममा गर्ने कुरा, मनमा ध्यान दिने कुरा हो। सहकारी भनेको चाहिँ यो चिज हो। त्यसैले सहकारीले के काम गर्नुपर्छ भन्ने कुरामा ध्यान दिनुपर्छ। सहकारी वृद्धि हुनु भनेको, सहकारी सम्पन्न हुनु भनेको, सहकारी सञ्चालन गर्नु भनेको, सहकारीले हामीले काम गऱ्यौँ है भनेर देखाउनु भनेको के हुनु पर्यो? त्यो क्षेत्रमा ती हाम्रा सदस्यहरूलाई, ती सदस्यहरूका घरको अथवा सदस्यहरूको उत्पादन वृद्धि भएको हुनु पर्यो। उनीहरूले उत्पादन गरेका चिजहरूलाई प्रशोधनका लागि हामीले यहाँ के भन्ने मिल मेसिनरी आदि इत्यादि के के हो, के के चाहिन्छन्, चिस्यान केन्द्र लगायतका कुराहरू खोलेको हुनु पर्यो। त्यसबाट प्रशोधन गरेर यसबाट उत्पादन भएको चिजलाई प्रशोधन गरिदिएर प्रशोधन गरेर बजारीकरणसम्मका काम यो सहकारीले गर्छ। हामी त गएन ऋण त दिएकै हो नि भनेर मक्ख परेर बसिरहेको छौँ। त्यो काम त ब्याङ्कले नि गरेको थियो नि, किन सहकारी चाहियो? टन्न धितो राखेपछि झ्याप्प ऋण त तपाईँले भन्दा बढी ब्याङ्कले नै दिन्छ, 1-2% ब्याज कममा पनि दिन्छ। अनि सहकारी चाहिँ किन त त्यसो भए? सहकारी त ठ्याक्कै हेर्छ भनेर हो नि त।
उहाँ सदस्य हो, उहाँले ऋण माग्न आउनुभयो, ब्याङ्कलाई के मतलब? तर तपाईँलाई त मतलब छ नि त, उहाँले जन्माएको संस्था हो, उहाँ नै हुनुहुन्छ, तपाईँहरू नै हो सबैजना, छिमेकी हो, सबैले देख्नुभएको छ। उहाँले बाख्रा पाल्छु भनेर आउनुभयो, 5 धुर मात्रै जग्गा छ भने के पाल्नुहुन्छ? बाख्रा पाल्नुहुन्न नि त। तपाईँले त त्यहीँ हेर्नुहुन्छ भने अब तपाईँ बाख्रा चाहिँ होइन चियाल खेती चाहिँ गर्नुहोस् भन्ने हो कि? सल्लाह दिने तपाईँले हो कि होइन? सानो किराना पसल पो गर्नुहोस् भन्ने हो कि? तपाईँको अगाडिपट्टि सटर खाली छ, हामी यतिजना जम्मै आउँछौँ, लर्ड बुद्धका सबैलाई हामी प्रचार गरिदिन्छौँ, तपाईँ किराना पसल गर्नुहोस्, तपाईँको लागि लगानी हामी 1 लाख रुपियाँ अहिले दिन्छौँ भनेर 1 लाख रुपियाँ लगानी गरेर त्यो गर्ने हो कि? उहाँको कुनै व्यवसाय छैन, एउटा चटपटेका लागि सानो ठेला किनिदिएर सुरुवात गर्ने हो कि? इच्छा छ नि त, आवश्यकता छ, हाम्रो समाजको मान्छे हो नि त, हाम्रो समुदायको मान्छे। वेल गई लगे लैजा, जेसुकै गरोस्, उसको के छ त, के किन लानु, कसरी लानु, लगेपछि किन तिर्छ, तिर्न सक्दैन त, सक्ने भए तिरिहाल्छ। ध्यान दिने कुरा यहाँ हो। तपाईँलाई त प्रत्यक्ष यो सहकारी भनेको त ठ्याक्कै जसले खोले त्यसले व्यवसाय गर्ने हो नि त। त्यसले गर्दाखेरि उहाँ कस्तो हुनुहुन्छ, जन्मिँदा कस्तो हुनुहुन्थ्यो, उहाँको घर परिवार कस्तो छ, उहाँको सम्पत्ति कति छ, यी सब चिज तपाईँलाई थाहा छ। के को धितो? उहाँ नै धितो हुनु भएन र, उहाँको बुवा नै सधैँको युवा हो। अनि हामी त्यति पनि एनालाइसिस नगरिकन उहाँलाई, उहाँको श्रीमान खराब हुनुहुन्छ, यही अघि मैले भनेको कुरा दोहोरिन्छ कि उहाँको श्रीमान खराब हुनुहुन्छ, जाँड खानुहुन्छ, हिँड्नुहुन्छ, होइन होला है सरी ल। तपाईँले पो देख्नुभएको छ, प्रत्यक्ष देख्नुभएको छ, तपाईँलाई थाहा छ 50,000 रुपियाँ दियो भनेदेखि भरे 25,000 उहाँबाट खोसेर लगेर बेलुका होटलमा बसिहाल्नुहुन्छ। अब ऋण दिने बेलामा आइहाली माया लाग्दो छ, 85,000 दिनुभयो भने बेलुका साँच्चै खोसेर लानुहुन्छ त उहाँले। 25,000 उसै दिन सक्यो, अब केले ऋण तिर्नुहुन्छ तपाईँले? भोलिपल्ट फेरि बाघ सुँगुरको पाठा किन्न भनेर हिँड्नुहुन्छ, सुँगुरको पाठा किन्न जाँदाखेरि बाटैमा अलिकति खर्च हुन्छ, 5,000 सकिन्छ, 20,000 भयो, 15,000को पाठो किनेर लिएर आउँछ, 5,000ले कति जल पाल्नुहुन्छ, खोर पनि छैन, केही पनि छैन। ध्यान दिनु पर्यो हजुरहरूले। उहाँको त्यो अवस्था छ भने पहिले सुरुमा खोर बनाइदिनु पर्यो, त्यसका लागि हो सहकारी। सुँगुर पालनको तालिम दिनु पर्यो 3 दिनको, के के रोग लाग्छ, कसरी मर्छन्, के हुन्छ थाहा छैन नि त उहाँलाई त, रहर पो हो त, गर्ने इच्छा पो हो त, बाध्यता पो हो त। हाम्रो संस्थाले चाहिँ के गरिदिनु पर्यो, पहिले एउटा ट्रेनिङ गर्नु पर्यो, सुँगुर पाल्ने, सुँगुर पाल्ने, सुँगुर पाल्ने, बाख्रा पाल्ने, बाख्रा पाल्ने, बाख्रा पाल्ने मिलाएर प्राविधिक ल्याएर ट्रेनिङ गराइदिनु पर्यो, अनि तयार गराइदिनु पर्यो उनीहरूलाई पहिले सुरुमा, ओहो यसरी पाल्यो भने हुने रहेछ। अनि ऋण दिनु पर्यो, ऋण पनि एकैचोटि दिन भएन, मैले अघि भने श्रीमानले खोसेर लगेर खाइदिनुहुन्छ, खोर बनाइदिनु पर्यो। उहाँ जस्तै छन् नि त 25जना, 25जनाका लागि कहाँ पाइन्छन् उन्नत जातका पाठा किन्न सहकारी गइदिनु पर्यो। खर्च बरु जोडिएला, भले उहाँकैमा जोडिएला खर्च, 25वटा पाठा किनेर ल्याएर 25जनालाई दिनु पर्यो। खोर बनाइयो, पाठा दियो, अब चारो किन्ने पैसा दिन थाल्नु पर्यो। 85,000 दिने हो, तर 50,000 यसरी चरणबद्ध रूपमा पुर्याउने। उहाँको पाठो यत्रो भइसक्छ, तपाईँले ऋण लाँदाखेरि बिहाउन थाल्छ, पाठा बेच्नुहुन्छ, तपाईँले ऋण लगानी गरिसक्दा उहाँ तिर्न थाल्नुहुन्छ। अब ऋण उठाउने के टेन्सन भयो? उहाँको श्रीमान पनि खान छोड्नुहुन्छ, किनभने भ्याउनुहुन्न नि अब त, पैसा आएको देख्नुहुन्छ, तपाईँको लिएर खानुहुन्न खाए पनि, अब त्यही पाठा बेचेर आएको नाफाले ले ले भनेर खानुहुन्छ, ले त बुढी मलाई मैले नि त यत्रो जल चारो हालेँ नि त, ले न त 200 भनेर बल्ल अलि 200 रुपियाँ लगेर खानुहुन्छ, किनभने उहाँलाई पनि लोभ पर्दै जान्छ, बानी पनि हट्दै जान्छ बिस्तार बिस्तार। उहाँको मानसिक पनि यत्रो दुःख गरी मैले नि गरेँ, श्रीमतीले नि गऱ्यौँ, सबैले गऱ्यौँ, बल्ल बल्ल भएको पाठाको म होस् है रक्सी खान बेलुका त्यत्रो दुःख गरेर बरु म भातै खान्छु, मजाले पकाएर मासु लिएर गएर बुढी र म मिलेर खान्छु भन्नुहुन्छ र खान थाल्नुहुन्छ। यथार्थ कुरा के हो? त्यसले गर्दा सहकारी भनेको भावना पनि जगाउने हो क्या, भावनासहित जगाउने। अर्को सबभन्दा दण्ड दिने ठाउँ भनेको समुदाय हो, समाज हो। तपाईँहरूले धेरै विचार गर्नुभयो होला, हाम्रा भाइ बहिनीहरू फटा छन् भनेदेखि ती छिमेकमा हतपत फटाउन अलिक पर जान्छन् र गर्छन्, त्यो डराएको हो क्या उनीहरू। सहकारीको ऋण चाहिँ त्यति खानुहुन्न पनि उहाँहरूले। किन खानुहुन्न? पैसा कसको? उहाँको, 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 उहाँ चाहिँ को पल्लो घरको तल्लो घरको नुन पनि सोधिने, के गर्ने सबै थोक हो नि त। अनि भाका माग्न आएको है भनेपछि पनि तपाईँ नै गएर तिर्नुपर्छ है नानी भनेपछि तिर्छ। ब्याङ्कहरूको जस्तो कानमा तेल हालेर बस्दैन, त्यो बनाउनु पर्यो। भनेपछि कति खट्नुपर्छ तपाईँ सञ्चालकहरूले यहाँहरूले ध्यान दिने कुरा हो क्या। यो भने मैले भन्दा भन्दै यो गफ गर्दा गर्दै मैले भन्ने कुरा हो, आज गफै गर्ने हो यहाँसँग होइन। भनेपछि यसरी सहकारी भनेको चाहिँ सहजीकरण गर्ने पनि हो है। मैले कलेक्सन गरेँ, ल्याएर ऋण दिएँ, मेरो दायित्व सकियो भन्ने हो भने सहकारीको काम छैन।
सहकारीले त ऋण लिन अथवा व्यवसाय गर्नका लागि पहिले तयार गर्नुपर्छ, अनि ऋण पनि बाटो देखाउनुपर्छ। ऋण लिन डराउँदैन, गरिब डराउँछ नि त, डुब्यो भने गइन्छ भन्ने हुन्छ नि त। तँलाई डुब्न दिँदैनौँ भन्नका लागि त पहिले ट्रेनिङ दिनु पऱ्यो नि त, जान्ने बनाउनु पऱ्यो। अनि ट्रेनिङमा पनि उसलाई सपोर्ट गर्नु पऱ्यो कि सपोर्ट कसरी गर्नु पऱ्यो, एकचोटिमा तेरो 50,000 बार ऋण भनेर लड्छ पनि मान्छे बिचरा। 5 लाख ऋण भनेपछि तर्सिन्छ नि मान्छे, म त सक्दिनँ तिर्न भनेपछि एकैचोटि 5 लाख हामी जस्तो मान्छे कोही पनि सक्दैन। नसक्ने बित्तिकै त्यसो गर्न हुँदैन है। 5 लाख रुपियाँ ऋण तपाईँलाई दिएपछि म कहाँबाट तिर्नु त भनेर आत्तिने वातावरण बनाइदिन हुँदैन। 5 लाख रुपियाँ ऋण चाहिँ तँलाई स्वीकृत भयो, यो तैँले यसलाई बढाउँदै जान्छस्, बेच्दै जान्छ, अथवा यहाँ तरकारी फल्छ त्यो तरकारी बेच्ने ठाउँ पनि हामीले यहाँ बनाइदिएका छौँ, बनाउनु पर्यो त, हाम्रो त बहुद्देश्य सहकारी हो नि, यहाँ कलेक्सन सेन्टर राखिदिनु पऱ्यो नि एउटा। बिकेन भने भन्ने हुन्छ नि त, टमाटर त फलाइयो बिकेन भने भन्ने हुन्छ, साँच्चै बिक्दैन पनि कतिपय ठाउँ गरेका छन्, तर हामी बिकाइदिन्छौँ भन्नु पऱ्यो नि त सञ्चालकज्यू हो तपाईँहरूले। यहाँहरूले भन्नु के पऱ्यो, तपाईँ फलाउनुहोस्, बेच्नेको चिन्ता नलिनुहोस्। सिधुवामा, धनकुटाको सिधुवामा तपाईँको त्यो सिक्रेट भन्ने संस्थाले पहिले सुरु गरेको थियो तरकारी कलेक्सन, त्यहाँ एउटा सहकारी छ है। त्यसले के गर्छ, भए जति जम्मै जति पनि चाहिन्छ त्यो किसानलाई वर्षभरि 365 दिन नै दिइरहन्छ, किसानबाट नि जति फल्छ सबै दिन्छ, हिसाब एक वर्ष मात्रै गर्छ। इभन किसानले के छोरीको बिहे गर्नु पऱ्यो, छोराको बिहे गर्नु पऱ्यो, छोरो डाक्टर पढ्ने भयो, यति पैसा चाहियो, त्यो पनि दिइरहन्छ, चामल पनि दिन्छ, दाल पनि दिन्छ, सबै थोक दिन्छ, पैसा पनि दिन्छ। अनि बन्दाकोपी फल्छ त्यहीँ ल्याउँछ, फुलकोपी फल्छ त्यहीँ ल्याउँछ, साग फल्छ त्यहीँ ल्याउँछ, सबै किनिदिन्छ। किन्ने पनि ग्यारेन्टी, उसको जीविका पनि ग्यारेन्टी। त्यसले गर्दा यो सहजीकरण गर्ने पनि ठाउँ हो है भन्ने। हामीले के गर्छौँ, उत्पादन बढ्ने काम गरिदिइहाल्यौँ भने प्रशोधन गर्ने ठाउँ हुँदैन, दुध त भयो बिकेन भने बाटामा पोख्ने बेला आउँछ, दही पनि कति खानु, घिउ कति खानु, समस्या पर्न सक्छ। जे पनि एउटा सानोतिनो जस्तै कसैकोमा यसो घरेलु सामान बनाउनु भयो, त्यो घरेलु सामान बिक्दै बिक्दैन, अनि बिकेन छोडिदिनुहुन्छ भने मुढा बनाउन थाल्नुभयो अरे कसैले तपाईँबाट 25,000 रुपियाँ ऋण लिएर मुढा बनाउन थाल्नुभयो, बिकेन मुढा, बिक्दैन नि त। उसले जम्मा महिनामा 5वटा मुढा बनाएको कहाँ लगेर बेचोस् उसले, बजारमा एक दुईचोटि लान्छ बिक्दैन। तर त्यस्तै मुढा बनाउने मुढा बनाउने 25जना बनाएको भए 25 पञ्चे 125 हुन्थ्यो। उसका दिनमा भनौँ 5वटा एक दिनमा बनाउँथ्यो भने 125वटा मुढा एक दिनमा उत्पादन हुन्थ्यो। अब सहकारीले कलेक्सन गर्नु पर्यो र कहाँ लगेर बेच्दा हुन्छ त्यो बिक्री गर्ने वातावरण बनाउनु पर्यो। यो हाम्रो प्रारम्भिक सहकारी भयो, जिल्ला सहकारी सङ्घ छ, बचत तथा ऋण सङ्घ छ, बहुद्देश्य सङ्घ छ, त्यस पछाडि केन्द्रीय राष्ट्रिय सहकारी सङ्घ छ, अनि अन्तर्राष्ट्रिय सहकारी महासङ्घ छ। यी सब चिजको आवश्यकता के का लागि त भन्दा यस्तै चिजको सहजीकरण गरिदिन्छ होला भनेर हो नि त। होइन भने हाम्रो प्रारम्भिक संस्थाले किन सदस्य बन्नु र विषयगत सङ्घ के काम छ उनीहरूलाई गर्नका लागि, पोस्नका लागि मात्रै बनाउने, पदाधिकारीहरूलाई बस्नका लागि मात्रै बनाउने हो र त्यो ठाउँ? विषयगत सङ्घ जिल्ला सहकारी सङ्घ किन बनायो त भन्दा त्यहाँ जिल्ला सहकारी सङ्घले पनि गर्ने, राष्ट्रिय सहकारी सङ्घको काम के त? यिनै सहकारीहरूलाई सहजीकरण गर्दैन भने हामी यी छाता सङ्गठनहरूमा आबद्ध हुनुपर्ने कुनै कारणै छैन यदि हामीलाई सहजीकरण गर्दैनौँ भने। हामी यो च्यानललाई पनि के गर्नुपर्छ, सशक्त गर्नुपर्छ। हामीले तताउनुपर्छ। फेरि त्यहाँका ती मैले जे जे नाम भन्यो त्यसका नि पदाधिकारी चाहिँ हामी नै हो है, अरू त बन्दैनन्। त्यसले गर्दा जो जो पदमा हुनुहुन्छ पदमा हुने मान्छेका यी जिम्मेवारी हुन्। हाम्रा सदस्यहरूलाई उत्पादन गर्न चाहिँ हाम्रा संस्थाले सहजीकरण गर्छ। प्रशोधनमा सकिएन भने के गर्नु पर्यो, विषयगत सङ्घले सहजीकरण गरिदिनु पर्यो। यहाँ जडीबुटी नै उत्पादन हुने हो भने जडीबुटी प्रशोधन त हाम्रो संस्थाले गर्न सक्दैन नि त, लगानी धेरै लाग्छ। यो चिजमा ध्यान दिन आवश्यक छ।
है।
5 मिनट जानु।
ल सर आउनु आउनु सर, आउनु यता, आउनु।
म अब धेरै कुरामा जान्न है, एक दिनको ट्रेनिङमा जम्मा जाने सहकारी ऐन र नियमावली जम्मा है। म अब मूल्य मान्यता सिद्धान्त त्यति जान्दिनँ।
सिधा है।
सिद्धान्तहरूमा पनि 7वटा सिद्धान्तहरूका बारेमा छलफल गरौँ भने दिन बितिहाल्ने हो, त्यसले गर्दा त्यता पनि म जान्दिनँ।
कुरा अब अहिले आएर चाहिँ के त भन्दा यहाँहरू सञ्चालक हुनुहुन्छ। अलिकति मैले कुरा गरेँ सहकारीको गिजो गाजो मात्रै पारेको र सहकारीका मूल्य मान्यता सिद्धान्तका बारेमा छलफल नगरिकन अगाडि बढेँ। 7वटा सिद्धान्तहरू, 10वटा मूल्य मान्यताहरू जुन यहाँहरूले चाहिँ पढ्न पाउनुहुन्छ। अब हामीसँग सहकारी ऐन छ 2074। म अलिकति यसको स्ट्रक्चरका कुरा गर्छु। सहकारी ऐन 2074, यो संस्था 2048, सहकारी ऐन 2048 त्यहाँ माथि लेखिराखेको छ, 2048 बमोजिम स्थापित भएको थियो। त्यतिखेर अलिकति फरक थियो सहकारीको पृष्ठभूमि। अनि अहिले सङ्घीयता आयो, सङ्घीयता आइसकेपछि सहकारी ऐन 2074 बनेको छ। भनेपछि सङ्घीयता भन्न बित्तिकै यहाँलाई थाहा छ, थाहा भएको कुरा, मलाई भन्दा बढी थाहा भएको कुरा मैले भन्न आँटेको। अहिले हाम्रो के छ, 3 तहको राज्य छ, केन्द्र, प्रदेश र स्थानीय। यी सबैलाई अहिले के भन्ने गरिएको छ? सरकार। भनेपछि केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। यो ऐन सहकारी ऐन 2074 जसको बारेमा म कुरा गर्दैछु, यो केन्द्रीय सरकारले बनाएको। यो ऐनसँग नबाज्ने गरी प्रदेशले पनि सहकारी ऐन बनाउँछ, किनभने सरकार हो नि त। त्यसै गरी स्थानीयले पनि सहकारी ऐन बनाउँछ। अब मलाई के जानकारी त्यति हुँदैन भनेदेखि केन्द्रीय ऐन चाहिँ जानकारी हुन्छ, प्रदेश र स्थानीय त्यति जानकारी हुँदैन। स्थानीय चाहिँ किन हुँदैन भन्दा सुनसरीमै 12वटा स्थानीय, अब 12वटा स्थानीय सहकारीहरूले के अरे स्थानीय सरकारहरूले कस्तो ऐन बनाए भन्ने कुरा चाहिँ यहाँले खोजेर हेर्नु पर्छ। तर जस्तो बनाए पनि यो ऐनलाई काट्ने गरी बनाएको हुँदैन, केही तलमाथि अलिक बढी नियमनका कुराहरू राखेर मात्रै बनाएको हुन्छ। भनेपछि इटलीले कहिले 75तिर बनाएको होला जस्तो लाग्छ मलाई, के छ होइन, 75तिर बनायो होला, किनभने इटलीमा अहिले ती तिनजना, मैले तिनजना मान्छे सहकारीमा काम गर्ने मान्छे एकजना आउनु भएको छ, अरू बाँकी पनि तिनजना कर्मचारी चाहिँ कुन शाखामा हुनुहुन्छ भन्दा सहकारी शाखामा हुनुहुन्छ, अधिकृत सहितको टिम छ त्यहाँ, सायद बनाएको होला। त्यहाँ एकजना सुमन पौडेल भन्ने पहिले सहकारी प्रशिक्षणबाटै आउनुभएको साथी पनि हुनुहुन्छ त्यहाँ। अब जे जे बनाए पनि हामीले मान्नु चाहिँ के पर्यो, यी तिनटै ऐन मान्नु पर्यो। हाम्रो संस्था कसरी चल्नु पर्यो अब? यी ऐन, ऐन भन्नाले तिनटै ऐन, त्यस पछाडि नियम, त्यस पछाडि नीति निर्देशन, अनि यो ऐन हेर्नु पर्यो मुख्य गरी, त्यस पछाडि नियम हेर्नु पर्यो। यो ऐन भन्नाले तिनटैका ऐन हेर्नु पर्यो है, तिनटैका हेर्नु पर्यो। नियम पनि, नियम भन्नाले सहकारी नियमावली 2075 भनेर केन्द्रले बनाइरहेछ, त्यस पछाडि जसले जहिले जहिले अनुकूल पऱ्यो तहिले बनाए, कतिले बनाएका पनि छैनन् नियमावली। सहकारी नियमावली चाहिँ धेरैले बनाएका छैनन्, मलाई जहाँसम्म लाग्छ यसले पनि बनाएको छ कि छैन हाम्रो इटलीले पनि सहकारी नियमावली,
पोखै खोलेको छैन होला।
सहकारी नियमावली बनाएको छैन होला, किनभने त्यति धेरै यो सहकारी चाहिँ राम्रो चिज हो कि नराम्रो चिज हो कि के हो भनेर स्थानीय सरकारहरूलाई त्यति धेरै प्रभाव परे जस्तो मलाई लागेको छैन त्यो अन्त अन्त पनि हेर्दा। अब यो नीति निर्देशन हामी ऐनका आधारमा चलाउनु पर्यो, नियमावलीका आधारमा चलाउनु पर्यो, नीतिका आधारमा चलाउनु पर्यो, निर्देशनका आधारमा चलाउनु पर्यो। अनि त्यो पनि भएन भनेदेखि निर्णयका आधारमा चलाउनु पर्यो। त्यत्तिकै चाहिँ चलाउन भएन। हामीले सहकारी कसरी चलाएका छौँ भन्ने कुरालाई ध्यान दिन जरुरी छ। कर्मचारीहरू चाहियो बिचमा हामीलाई 5जना हुनुहुन्थ्यो बजार प्रतिनिधि, एकजना राखिदिनु, 6जना बनायो। हाम्रो संस्थामा लेखापाल पनि चाहिए जस्तै भयो, फेरि एकजना राख्यो, एकजना लेखापाल राख्यो। थप्ने के का आधारमा भन्ने कुरा हो। जस्तै मानव संस्थामा लेखापाल राख्नु पर्यो भने कसले राख्ने? हाम्रोमा संस्थामा सामान्य हुने गर्छ। अझ सञ्चालक समितिले राख्छ। कति ठाउँको कुरा गरेको मैले, कति हाम्रो सहकारीहरूको कुरा गरेको, कतिमा चाहिँ सञ्चालक समितिले निर्णय गर्नुहुन्छ र राख्नुहुन्छ, कतिले के गर्नुहुन्छ, साधारण सभाले निर्णय भएको मात्रै राख्ने नत्र नराख्ने भन्नुहुन्छ, होइन? हाम्रो प्र्याक्टिसको कुरा मैले गरेको। अब कतिले चाहिँ के गर्नुहुन्छ, नीतिका आधारमा, संस्थाले बनाएको नीतिका आधारमा राख्नुहुन्छ। अब तपाईँहरूले कसरी कर्मचारी राख्नु भएको छ त्यसमा तपाईँहरू भर पर्छ। हुनु के पर्यो, जब हाम्रो संस्थाले नीति बनाएको छ भने नीति भनेको हाम्रो नियम हो, हाम्रो लागि नियम नै हो। हाम्रो संस्थाको हकमा के छ? विनियम छ। यो विनियम भनेको संस्था मात्रैलाई हेर्ने भने संविधानै हो। देशको जसरी संविधान बन्छ त्यसरी नै हाम्रो विनियम चाहिँ के हो, संविधान जत्तिकै हो। त्यसले गर्दा विनियम नहेरिकन कुनै पनि काम गर्नु हुँदैन। अब सञ्चालकमा आउनुभएका तपाईँहरूले कतिजनाले हाम्रो संस्थाको लर्ड बुद्ध सहकारीको विनियम पढ्नु भएको छ? सबै सुरुदेखि अन्तिमसम्म पढ्नुभएको कोही हुनुहुन्छ भने चाहिँ हात उठाउनु, अरूमा बाँकी चाहिँ ममा गर्नु। लर्ड बुद्ध सहकारीले संस्था दर्ता गर्दाखेरि विनियम बनाएको छ। विनियम नबनाइकन संस्था चलाएको हुँदैन। यो विनियम यहाँ भएका मध्ये कसले चाहिँ सबै अद्योपान्त माथिदेखि तलसम्म पढ्नु भएको छ?
पढ्न चाहिँ पढ्या होला, तर अब
जे भए पनि कमसेकम पढ्नुभयो भने त धेरै कुरा थाहा हुनुभयो नि, होइन? यहाँ त पढ्दै पढिँदैन कि, पढ्दै पढिँदैन, समस्या यहाँ हो। संस्था कसरी चलाउने भन्ने कुरा त्यहाँ लेखेको छ, लेखेको छैन भने अपुरो छ, पुरा गर्नुपर्छ, विनियम संशोधन गर्नुपर्छ। विनियममा नभएको काम गर्न पाइँदैन। केही लागेको छ भनेदेखि सोध्नुहोस्, होइन? होइन भनेदेखि मैले चाहिँ सकेँ म लगभग। के छ यहाँ?
र यसै गरी आजको यस सहकारी शिक्षा एक दिवसीय जुन सहकारी शिक्षा सम्बन्धी एक दिवसीय तालिम थियो, त्यो हामीले आज लगभग हाम्रो यो अन्त्य अन्त्यतिर आइसकेको छ। र अब म यो कार्यक्रमलाई अब लगभग अन्त्यतिर आइसकेको हुँदा म यस कार्यक्रमका कार्यक्रम संयोजक र यस संस्थाका शिक्षा उपसमिति संयोजक श्री खगेन्द्र नेपालीज्यूलाई धन्यवाद ज्ञापनको लागि म यस डाइसमा आमन्त्रण गर्न चाहन्छु।
हाम्रो लर्ड बुद्ध बहुमुखी सहकारी संस्था लिमिटेडले आयोजना गरेको एक दिवसीय अन्तर्क्रिया तथा तालिम कार्यक्रमका अध्यक्ष एवं हाम्रो संस्थाका अध्यक्षज्यू, सल्लाहकारज्यू, ऋण समिति संयोजक, त्यस्तै गरी उपाध्यक्षज्यू र आजको कार्यक्रमका प्रशिक्षक एवं सहजकर्ताज्यू र साथै कार्यक्रममा सहभागी हुनुहुने कार्य समितिका सम्पूर्ण पदाधिकारीहरू, कर्मचारी साथीहरू र अन्य सेयर सदस्य महानुभावहरू, आजको कार्यक्रम अत्यन्तै रोचक भएको छ। यो कार्यक्रमलाई हामीले 14 गते गर्ने निर्णय गरेका थियौँ, तर प्रशिक्षकज्यूको कार्यव्यस्तताको कारणले हामीले 14 गते सम्पन्न गर्न सकेनौँ र त्यो कार्यक्रमलाई आज हामीले सम्पन्न गरेका छौँ। र हामीले कार्यक्रम 10 बजेबाट सुरु गर्ने भनिए तापनि हाम्रो आफ्नै कारणले कार्यक्रम ढिलो हुन गयो। 3 बजे हामीले समापन गर्ने हामीले लक्ष्य लिएका थियौँ, 4 बजिसकेको छ। धेरै साथीहरूको अब घर जानुपर्ने बाध्यता, दिदीबहिनीहरू हुनुहुन्छ यहाँ, उहाँहरूको आफ्नो घरको बाध्यता होला, त्यसले गर्दा हामीले कार्यक्रमलाई यहाँ अन्तिम रूप दिन गइरहेका छौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुहुने आजका प्रशिक्षक अविनारायण सरलाई हामी हाम्रो संस्थाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। हामीलाई अत्यन्तै सहजतापूर्वक सहजीकरण गरिदिनु भएको छ। उहाँ प्रशिक्षक नभएर सहजकर्ताको भूमिका निर्वाह गर्नुभयो। सहकारी भनेको के हो, सहकारीमा कस्ता व्यक्तिहरू सहकारीको सदस्य हुन पाउँछन् र सहकारीले खेल्नुपर्ने भूमिका के हो, त्यसबारेमा अत्यन्तै प्रष्टसँग कुरा राख्नुभएको छ। र सहकारी नीति नियमको बारेमा, त्यसै गरिकन विभिन्न कोषहरूको बारेमा, लगानी र त्यो लगानीलाई उठाउने विभिन्न प्रक्रियाहरूको बारेमा हामीलाई जानकारी गराउनु भएकोमा सहजकर्तालाई विशेष धन्यवाद दिँदै म आज यो कार्यक्रमको संयोजकको हैसियतले उहाँलाई विशेष धन्यवाद दिँदै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम संयोजकज्यूलाई। र यसै गरी म यस कार्यक्रमलाई फेरि पनि अन्तिम छोरमा आइसक्दाखेरि प्रमाणपत्र वितरणको लागि म सर्वप्रथम हाम्रो अध्यक्षज्यूलाई म प्रमाणपत्र वितरणको लागि यहाँ अगाडि डायसमा बोलाउन चाहन्छु र साथै प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाको भूपू अध्यक्ष एवं वरिष्ठ सल्लाहकार श्री थिरबहादुर गुरुङज्यूलाई अगाडि आइदिनु लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाका उपाध्यक्ष श्री दिपेन्द्र कुमार कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाका शिक्षा उपसमिति संयोजक श्री खगेन्द्र नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमाणपत्र लिइदिनको लागि लर्ड बुद्ध सहकारी संस्थाकै ऋण उपसमिति संयोजक श्री भोलानाथ खतिवडाज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमाणपत्र लिइदिनको लागि म सञ्चालक समिति सदस्य श्री रोहित कुमार राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिइदिनको लागि म सञ्चालक समिति सदस्य श्री मिलन गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिइदिनकै लागि म सञ्चालक समितिका सदस्य श्री वर्षा गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
सल्लाहकारज्यूहरू वितरण गराउन केही।
र प्रमाणपत्र लिइदिनको लागि म समिति सदस्य बादल थापा मगरज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमाणपत्र लिइदिनका लागि म लेखा समिति सदस्य श्री कमल थापाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी म अध्यक्षज्यूलाई धन्यवाद दिन चाहन्छु प्रमाणपत्र वितरण गरिदिनु भएकोमा। र साथै म प्रमाणपत्र वितरणको लागि म यस संस्थाका वरिष्ठ सल्लाहकार श्री थिरबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र प्रमाणपत्र लिइदिनको लागि म शिक्षा उपसमितिका सदस्य श्री सुदीप थापाज्यूलाई पनि म प्रमाणपत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। सुदीप थापाज्यू। यसै गरी प्रमाणपत्र लिइदिनका लागि म शिक्षा उपसमिति सदस्य श्री गणेश प्रसाद खतिवडाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
त्यो सुविधा यता हेर्नु न, सुविधा एकछिन एकछिन भएको ल भइहाल्यो।
गणेश सर बाहिर निस्किनु भयो।
र यसै गरी प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाका सदस्य श्री अर्जुन तिमसिनाज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमाणपत्र लिइदिनको लागि म शेष सदस्य श्री सुनिता लिम्बूज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाका शेष सदस्य श्री कल्पना गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाका शेष सदस्य धर्मबहादुर गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
प्रमाणपत्र लिइदिनको लागि म ऋण उपसमिति सदस्य श्री वीरेन्द्र कुमार गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी म वरिष्ठ सल्लाहकारज्यूलाई पनि धन्यवाद दिन चाहन्छु प्रमाणपत्र वितरण भएकोमा। र यसै गरी प्रमाणपत्र वितरण गरिदिनको लागि म आजको प्रशिक्षक श्री अभिनारायण भट्टराई सरलाई हार्दिक अनुरोध गर्दछु। प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाका लेखापाल कर्मचारी ओम कुमारी गिरीजीलाई हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाका प्रशासन सहायक विशाल मधेसज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाका कार्यालय सहयोगी श्री रक्षा राईज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र लिइदिनको लागि बजार प्रतिनिधि कर्मचारी श्री तनु घलेज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु।
नाम के भन्नु?
यसै गरी बजार प्रतिनिधि ललिता श्रेष्ठज्यूलाई पनि प्रमाणपत्र लिइदिनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र लिइदिनको लागि म बजार प्रतिनिधि विनिता चौहान अधिकारीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमाणपत्र लिइदिनको लागि व्यवसाय कर्मचारी श्री रुद्रबहादुर श्रेष्ठज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। हजुर, यो अफिसै बनाएको। र यसै गरी प्रमाणपत्र लिइदिनको लागि म यस संस्थाका अध्यक्ष श्री हरिदास गुरुङज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। र यसै गरी प्रमाणपत्र लिइदिनको लागि म आफ्नै धन्यवाद। र यसै गरी यो कार्यक्रमलाई समापन गरिदिनको लागि म यस संस्थाका अध्यक्ष श्री हरिदास गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
आजको एक दिवसीय सहकारी लगायत हाम्रो संस्थाका सल्लाहकारज्यू लगायत आजको प्रमुख विशेष आकर्षण हाम्रा आज हामीले सहकारी सम्बन्धी तालिम लिएर हामीलाई भरपूर ज्ञान दिनुहुने हाम्रा यस पवित्र भट्टराई सरज्यू लगायत यस संस्थाका कर्मचारी, संस्थाका बजार प्रतिनिधि लगायत हाम्रो संस्थाका सहकर्मचारीहरूलाई मेरो तर्फबाट र संस्थाको तर्फबाट अहिलेसम्म बसेर यहाँले सम्पूर्ण कुरा सुन्नुभयो, संस्था के हो, कसरी चल्छ, कसरी चलाउनुपर्छ भन्ने कुरामा यहाँले केही पक्कै पनि यसमा ज्ञान प्राप्त गर्नुभयो होला। र भोलिको दिनमा पनि हामी यस्तै यस्तै फेरि आउने दिनमा पनि हामी यस्तै सहकारी सम्बन्धी तालिमहरू गर्नेछौँ। यसमा हामी अझै दक्ष भएर हामी यस्ता आउनुपर्नेछ, सिक्नुपर्नेछ भन्ने पनि कुरा यहाँलाई स्मरण गर्दै आजको हाम्रो छोटो समय भए पनि यहाँले पक्कै लिनुभयो भने राम्रै यहाँहरूले ज्ञान प्राप्त गर्नुभयो होला भन्ने पनि म भन्न चाहन्छु भन्दै आजको एक दिवसीय कार्यक्रम यहीँ समाप्त भएको तपाईँलाई गर्दछु। धन्यवाद।
गजब हो सर, एकदम गजब।
एकछिन हाम्रा एउटा हाम्रो बजार प्रतिनिधि हाम्रा यो पवित्र घले हुनेछ।
कालो चिया छक्केर बाहिर।
एकछिन एकछिन ल साथीहरू, आजको यो हाम्रो अन्तर्क्रिया तथा तालिम कार्यक्रमलाई अत्यन्त सहजतापूर्वक सहज ढङ्गले हामीले बुझ्ने गरी हामीलाई प्रशिक्षित गराउनु भएकोमा आजका प्रशिक्षक एवं सहजकर्ता अभिनारायण सरलाई हाम्रो संस्थाको तर्फबाट एउटा मायाको चिनो दिने निर्णय गरेका छौँ र यो मायाको चिनो दिइदिनु हुनको लागि म संस्थाका अध्यक्षलाई अनुरोध गर्दछु र यो मायाको चिनो लिइदिनु हुनको लागि प्रशिक्षकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सरकारी निकायमा
एउटा होइन, एउटा अलिक ब्याक जानु है।
आउनु भाइ, आउनु, कता हिँडेको फेरि? आउनु यहाँ भगत आउनु, आउनु आउनु।
आउनु। अझै अझै ब्याक जानु त।
हुन्छ हुन्छ, उभिएर छेल्छ।
दुई तिनवटा खिच्नु अलिक पर। एक स्टेप ब्याक जानु। जुन राम्रो छ त्यही हो।
ल ल ल भयो भयो। हालिहाल्छ नि उसले।
यहाँ।
ए यस ल।
फटाफट हाल्ने भाइ, जुन राम्रो छ त्यही अर्को हाल्ने ल।
अनि बाहिर गइहाल्नु, उही हाल्नु।
ल ल
खाइदियो ल।